गत भदौ 24मा प्रदर्शनकारीहरूले रवि लामिछानेलाई जेलबाट बाहिर लगेपछि रासोपाका मान्छेहरूले आफूलाई कारागारबाट रिहा गरेको भन्ने पत्रमा हस्ताक्षर गराएको नक्खु कारागारका जेलर सत्यराज जोशीले बताएका छन्। भदौ 23 र 24 को घटनाका सन्दर्भमा जाँचबुझ गर्न बनेको आयोग समक्ष बयान दिँदै उनले यस्तो बताएका हुन्। जेनजी प्रदर्शनमा भएको दमनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले बयान लिने क्रम जारी राखेको छ। आयोगले सिंहदरबार स्थित आफ्नो कार्यालयमा बोलाएर नक्खु कारागारका जेलर सत्यराज जोशीसँग सोमबार बयान लिएको थियो। जेलरसँग आयोगका पदाधिकारीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्खु कारागारबाट बाहिरिँदा सार्वजनिक गरेको पत्रबारे सोधेका थिए। आयोगका पदाधिकारीले सोधेको उक्त प्रश्नपछि सत्यराज जोशीले त्यस प्रकारको जवाफ दिएका हुन्। जेलर जोशीले हस्ताक्षर गरेको पत्रमा सहकारीसँग जोडेर गरिएको राजनैतिक मुद्दा फिर्ता लिन समय लाग्ने हुँदा गृह सचिवको आदेशअनुसार थुना मुक्त गरिएको उल्लेख थियो। जेनजी प्रदर्शनतर्फ सङ्केत गर्दै पत्रमा भनिएको थियो, थुनामा राख्दा थप अन्याय हुन जाने तथा देशमा अमन चैन थप खलबल पर्ने हुँदा निजलाई तत्काल थुना मुक्त गर्न निर्णयअनुसार जानकारी गराइन्छ। भदौ 24मा प्रदर्शनकारी घेरेर रविलाई जेलबाट बाहिर लगेपछि रासोपाका मान्छेहरूले आफूलाई पत्रमा हस्ताक्षर गराएको जोशीले बयानमा भनेका थिए। रवि लामिछाने निस्केको डेढ घण्टापछि मलाई पत्र ल्याएर हस्ताक्षर गराए, सुरक्षा चुनौतीको कारण पत्रको बेहोरा हेरिन जोशीले आयोग समक्ष दिएको बयानमा भनेका छन्। उच्चस्तरीय जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की, सदस्य विज्ञानराज शर्मा र बिन्देश्वरी भण्डारीले नक्खु कारागारको अवस्थाबारे पनि निरीक्षण गरिसकेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले अझै पनि रवि लामिछानेलाई कारागारले दिएको पत्रका आधारमा उनी रिहा भएको जिकिर गरिरहेका छन्। जेलरको यो भनाइ सार्वजनिक भइसकेपछि भने यो विषयले राजनैतिक वृत्तमा तरङ्ग सृजना गरेको छ। अब जाँचबुझ आयोगले कस्तो प्रकारको प्रतिवेदन सार्वजनिक गर्छ भन्ने कौतूहलता समेत बढेर गएको छ।
लोकतान्त्रिक दल जो निर्वाचनप्रति प्रतिबद्ध हुनुपर्छ र निर्वाचन नेपाल सरकारले निर्वाचन तय गरिसकेको हुँदै गर्दाखेरि निर्वाचन सम्बन्धी गतिविधिलाई तीव्रता दिने गरी पार्टीले काम गर्नुपर्छ भनेर हामीले बेसी छलफल गऱ्यौँ र कार्तिक मसान्तसम्म तय भएको यो मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रियामा सहजीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै संयन्त्रहरूलाई परिचालन गर्न र त्यसपछि आफ्नो ठाउँबाट त्यो नामावलीमा नाम छुटेकाहरूलाई नाम दर्ता गराउनको लागि अभिप्रेरित गर्नको लागि पनि पार्टीले काम गर्नुपर्छ भन्ने कुरामा छलफल भएको छ। त्यो बाहेक तल्लो तहको अधिवेशन, वडा अधिवेशन, पालिका अधिवेशन, जिल्लाका कार्यक्रमहरूलाई नियमित गर्ने विषयमा पनि छलफल भएको छ पार्टीमा र पार्टीलाई अझ सशक्त रूपमा चलायमान बनाउने भन्ने कुरा त रहि नै गयो। त्योभन्दा पनि बेसी भनेको पछिल्लो दिनमा यो जेनजी आन्दोलनपछि परिवर्तित घटनाक्रम र त्यसपछि तय भएको निर्वाचनसँग केन्द्रित भएर हामीले अब फागुन 21 गते तय भएको निर्वाचनको लागि उम्मेदवार चयन गर्ने प्रक्रिया, उम्मेदवारको लागि निवेदन दिने प्रक्रिया, मापदण्डहरू बनाउने प्रक्रिया, यी विषयमा काम गर्न सुरु गर्ने भन्ने कुराको एक किसिमको अनौपचारिक जस्तै गरी छलफल सुरु भइसकेको छ र यसका कामहरू सुरु भएका छन्। त्यो बाहेक तय भएको कार्तिकको 21 गते 21-22 गतेको लागि तय भएको यो विस्तारित भेलामा, केन्द्रीय समितिको विस्तारित भेलामा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन र ती विषयहरूमा हामीले राख्नुपर्ने कुराहरूका विषयमा पनि कार्यवाहक सभापतिज्यूले राख्ने विषयका कुराहरूमा पनि छलफल भएको छ। र यतिखेर निर्वाचन घोषणा भएको हुँदा र हामीले महाधिवेशन पनि निर्वाचनकै समयमा फागुनमै तय गरेको र निर्वाचन पनि त्यतिखेरकै लागि घोषणा भएको हुँदै गर्दाखेरि निर्वाचन केन्द्रित गतिविधिलाई बेसी तीव्रता दिने र लोकतन्त्रलाई अझ सशक्त बनाउन, मजबुत बनाउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन केन्द्रित गतिविधिलाई तीव्रता दिँदै गर्दाखेरि अन्य राजनीतिक दलहरूले पनि निर्वाचनप्रति संवेदनशील भएर निर्वाचन समयमै सम्पन्न गराउनको लागि चाहिँ सक्रियता देखाउनुपर्छ भन्ने किसिमको म्यासेज दिनुपर्छ भन्ने विषयमा बेसी छलफल भएको छ। र केन्द्रीय समितिको केन्द्रीय सचिवालयको बैठक फेरि पर्सि बस्ने गरी आजलाई टुङ्गिएको छ। अहिले लगभग यति नै यिनै कुराहरू हुन्। अरू केही जिज्ञासा साथीहरूसँग छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ।
यो पर्सि दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलनमा सहभागी हुन्छ कि हुँदैन रासोपा?
रासोपा आफैमा एउटा शक्ति हो र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने गतिविधिहरू सबै सार्वजनिक गरिरहेको हुँदै गर्दाखेरि अरूले गर्ने कुनै पनि कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ सामेल हुने कि नहुने भन्ने प्रश्नको जवाफ त्यति धेरै दिइराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो जेनजी आन्दोलनमा समर्थन गरेको थियो, यसपालिको आन्दोलन के छ?
जेनजी आन्दोलन एउटा विशेष समयमा विशेष मुद्दासँग जोडिएर भएको आन्दोलन थियो। सामाजिक सञ्जाल बन्द गरेको विषयलाई लिएर त्यतिखेर भएको आन्दोलन थियो। त्यसमा हाम्रो नैतिक समर्थन रहेको कुरा यहाँहरूलाई अवगत नै छ।
यो पछिल्लो समय चाहिँ तोसिमा कार्कीले पनि पार्टी छोड्ने हल्लाहरू आइरहेको छ नि मिडियामा, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, यहाँले उठाउनु भएको नाम एउटा सशक्त राष्ट्रिय स्वतन्त्र पार्टीको खम्बा हो र पार्टी निर्माण प्रक्रियामा उहाँको भूमिका अतुलनीय छ। पछिल्लो दिनमा उहाँले निर्वाह गरिरहेको सबै काम कारबाहीहरू र पार्टीको सङ्गठन निर्माण प्रक्रियामा उहाँले देखाएका गतिविधिहरू।